राज्य तहमा पुग्ने एउटा बाटो भनेको जस्तो प्रहरी प्रशासनबाट जान, निजामती सेवाबाट जान सक्छौँ, होइन?
हो।
अनि देशका अन्य निकाय, संवैधानिक निकायमा जान सक्छौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, होइन,
स्वास्थ्यमा छ, शिक्षामा छ, तपाईँको आम सञ्चारमै छ, होइन, मिडियाको क्षेत्रमा छ,
मिडियाको क्षेत्रमा र अर्को नीति निर्माण तहमा जाने पुग्ने र नीति निर्माण तहमा गएर क्वेसन गर्ने र त्यहाँ नीति नियमै बनाउने, कानुनी बनाउने बाटो भनेको निर्वाचनै हो, पार्लियामेन्ट नै हो,
निर्वाचन हो, पार्लियामेन्ट नै हो, होइन? सङ्घीय संसदमा जानु पर्यो, प्रदेश संसदमा जानु पर्यो, त्यहाँको सरकारहरूमा जानु पर्यो, स्थानीय निर्वाचनमा भिड्नु पर्यो, सदस्य बन्नु पर्यो, पहिला कानुन पढ्नु पर्यो, स्थानीय स्वायत्त शासन के हो, त्यसको विधि के छ पढ्नु पर्यो, संविधान केलाएर हेर्नु पर्यो, त्यहाँको अधिकार मेरो के रहेछ, अधिकार कर्तव्य दुइटै दिएको छ, होइन?
सङ्घीय।
त्यसलाई सुरक्षा गर्न म जान्छु, मेरो हैसियत छ भनेर त्यसलाई आफूले एउटा निर्माण गरेर जाने हो क्या त्यो कुरा। र हामी जान कुरा गर्न सिपालु छौँ, जान चाहिँ अलिक कमजोर छौँ, पछाडि हट्छौँ, त्यस्तो समस्या छ।
हामी धेरै बोल्छौँ है, त्यसो भए काम थोरै गर्ने, बोल्ने धेरै,
हामी धेरै बोल्छौँ, धेरै धेरै बोल्छौँ र तथ्यहीन कुराहरू, प्रमाणमा नभएका कुराहरू, इभिडेन्स बिना कुराहरू बढी बोल्छौँ।
तथ्यहीन, राइट।
त्यही भएर पनि अहिलेसम्म क्रिस्चियन समाजले दोष लाउनु मिल्दैन कसैलाई, हामी पछाडि परेको कारण पछाडि कारण पनि त्यही
क्रिस्चियन समुदाय पछाडि पर्नुको कारण पनि त्यही हो। तर यसलाई सुधार गर्नको लागि एक दुईवटा फ्याक्टर बताइदिनुहोस् न अन्तमा, के छ त, कुन कुन फ्याक्टरले काम गरे भने सुधार हुनसक्छ, एकता ल्याउन सक्छ, अथवा त्यो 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 माइन्डसेट हामी सिर्जना गर्न सक्छौँ नेपाली चर्चहरूमा नेपालभरि?
हो। यसलाई चाहिँ हो जुन हामी परमेश्वरको वचन चर्चमा बोल्छौँ नि, त्यो वचन बोल्नेहरूले नै इन्क्लुसिभ रूपमा मानिसहरूलाई, युथहरूलाई र पढ लेखेका मानिसहरू पनि त्यहाँ चर्चमा हुन्छन्, उनीहरूलाई सम्बोधन गरेर यसरी जानुपर्ने छ भने आँखा देखाइदिनु पऱ्यो र उनीहरूलाई अझ अझ सशक्तिकरण गर्नेतिर गएर चाहिँ हामी प्रचार गर्ने र उनीहरूलाई उत्साह दिने काउन्सिलिङका अभ्यासहरू हुनुपर्ने चर्चहरूमा, होइन? ठाउँ ठाउँमा चाहिँ ती कुराहरू हुनु पऱ्यो। अनि राज्यले कस्तो कानुन छ, कानुन सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू राख्नु पऱ्यो, होइन? चर्चका मान्छेहरू जो इच्छुक छन् उनीहरूलाई राख्नु पऱ्यो। दिदीबहिनी सम्बन्धी के के कुराहरू अधिकार छन् त, देशमा के के भइरहेको छ, त्यसमा चर्चका दिदीबहिनीहरू कसरी इनिसिएसन लिन सक्छन्, राज्यको तहमा गएर बोल्न सक्छन्, त्यो सक्षमता बनाउने कुरा, सक्षम बनाउने कुराहरू गर्नु पऱ्यो। अनि हरेक तहमा मण्डलीले चाह्यो भने एउटा देशकै एउटा सबै क्षेत्रको असल प्रकारले अभिमुखीकरण गर्ने चाहिँ तह, त्यो स्थान चाहिँ मण्डली हुनसक्छ र त्यसले गर्न सक्छ। तर अब मण्डलीहरू आफै सबल छैनन्, गाह्रो छ, होइन, सानो बुझाइ छ अथवा सानो झुन्डमा घुमिरहेका छन् भने त्यहाँ चाहिँ गाह्रो हुन्छ फेरि। र मण्डलीले सशक्त नभएसम्म हाम्रो इसाई समाजको उत्थान चाहिँ हुँदैन।